Hello friends, welcome to our channel BT Technology र and here I am Bhakta Thapa. र आज हामी कुरा गर्नेछौँ फेसबुकको मेसेन्जर कसरी डिएक्टिभ गर्ने भनेर। यदि हजुरले फेसबुक पहिले पनि डिएक्टिभ गर्नु भएको छैन भने हजुर मेसेन्जर डिएक्टिभ गर्न सक्नुहुन्न। यदि हजुर फेसबुक डिएक्टिभ गर्न चाहनुहुन्छ भने मैले यहाँ आई बटनमा भिडियो दिएको छु, वहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। र मेसेन्जर डिएक्टिभ गर्नको लागि चाहिँ हजुरले सबैभन्दा पहिले फेसबुक डिएक्टिभ गर्नुपर्ने हुन्छ। र ढिलो नगरिकन जाउँ आजको भिडियोतिर। भिडियो सुरु गर्नुभन्दा पहिले हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र सुरु गरौँ आजको भिडियो। र हामी आइसक्यो मोबाइलको स्क्रिनमा। स्क्रिनमा आइसकेपछि सबैभन्दा पहिले हजुर मेसेन्जर ओपन गरिसकेपछि हजुरले आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा गइसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि हजुर सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ यहाँ कि हजुरलाई देखाएको छ लिगल एन्ड पोलिसिस, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हजुरले सबैभन्दा लास्ट अप्सन छ डिएक्टिभ मेसेन्जर, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरलाई फेरि मैले क्लिक गरिहालेँ। क्लिक गरिसकेपछि यतादेखि देखाइरहेको छ हजुरलाई कि डिएक्टिभ गरेपछि के के गर्न सकिन्छ भने लास्ट सबैभन्दा अप्सन लास्ट डिएक्टिभ देखाइरहेछ, यहाँ हजुर क्लिक गर्नुहुन्छ। हजुर डिएक्टिभ गर्न चाहनुहुन्छ भनेपछि यहाँ गरिसकेपछि यहाँ भनिरहेछ कि हजुरलाई कि कुनै पनि इन्फर्मेसन छ सम भिजिबल भनेपछि मतलब कुनै पनि हजुरले म्यासेज जति पनि गर्नुभएको छ तिनीहरू देखिन सक्छ, तर यो बनाएपछि चाहिँ म्यासेज हुँदैन। हजुर फेरि यदि चाहनुहुन्छ मेसेन्जर एक्टिभ गर्न भने चाहिँ फेरि पासवर्ड अनि इमेल आइडी जसबाट हजुरले खोल्नु भएको थियो यो टाइप गरेर हजुर फेरि लगइन गर्न सक्नुहुन्छ। र यदि डिएक्टिभ नै रहन चाहनुहुन्छ भने लगइन नगर्नुहोला, जस्तै हजुर लगइन गर्नुहुन्छ फेरि एक्टिभ भइहाल्छ। र मेसेन्जर एक्टिभ गर्नको लागि, सरी मेसेन्जर डिएक्टिभ गर्नको लागि हजुरले सबैभन्दा पहिले फेसबुक चाहिँ डिएक्टिभ हुनैपर्छ। यदि फेसबुक डिएक्टिभ छैन भने हजुर कुनै पनि हालतमा डिएक्टिभ गर्न सक्नुहुन्न। यो चाहिँ थियो फ्रेन्ड्स कि हजुर मेसेन्जर कसरी डिएक्टिभ गर्ने भनेर। यदि हजुर यो भिडियो युजफुल भयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामी जति पनि भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिले हजुर समक्ष पुगोस्। र आजको भिडियो यति नै, मिल्छ अर्को भिडियोमा। Best of luck.